सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, हे सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, हे सानो माया के मार्शल हजुर।
अहिले मलाई त ढाल्नुहुन्न नि।
होइन होइन, त्यस्तो तपाईँले के गर्नुभयो? सललल बग्दै आयो सुनकोसीको पानी, सललल बग्दै आयो सुनकोसीको पानी, माछी जस्तै खेली बिताउ हाम्रो जिन्दगानी, यति मिठो मायाको साथ झल्को आउँछ नौ दिनै नौ रात।
नमस्कार, सैगाली खबरमा यहाँहरूलाई स्वागत छ र सैगाली खबरको यो सेलिब्रेटी टकमा म आज आएको छु। म हुँ दीपक र आज हाम्रा पाहुना हुनुहुन्छ मोडल तथा गायिका गुरास राई। गुराँसजी, स्वागत छ यहाँ।
धन्यवाद।
अहिले यो पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म चाहिँ अहिले मुभीहरू प्लस म्युजिक भिडियोहरूमै म अभिनयकै क्रममा व्यस्त छु।
ए, अभिनय क्रममा व्यस्त हुनुहुन्छ। कुन चाहिँ तपाईँ अहिले कुन मुभी गर्दै हुनुहुन्छ वा कुन म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ, यो बारेमा केही भनिदिनु न।
मैले चाहिँ भर्खरै मात्र थ्री गर्ल्स भन्ने एउटा दुर्गा फिल्म्स प्रालीको प्रायोजनामा एउटा फिल्म मैले अभिनय गरेको छु। लगभग यही जेठदेखि चाहिँ यसको रिलिज हुँदैछ, हलतिर लाग्दैछ। प्लस अब म्युजिक भिडियो चाहिँ भोलि पनि छ। मेरो म्युजिक भिडियोहरूको लागि चाहिँ सुटिङमा चाहिँ पनि जस तयारीमा छु म।
ए हजुर, यो तपाईँ फिल्ममा चाहिँ तपाईँको भूमिका चाहिँ के रहेको छ?
फिल्ममा भूमिका मेरो भनेको म मेन रोलमै म छु होइन। थ्री गर्ल्स, यसमा चाहिँ अलिकति चेतनामूलक, यसमा चाहिँ त्यो आबद्ध होइन, चेतनामूलक सम्बन्धीमा कथामा आधारित छ। छोरी मान्छेले पनि के गर्न सकिन्छ, प्रायः छोरी मान्छे आजभोलि धेरै नै धेरैले अलिकति होच्याउने, अलिकति छोरी मान्छेले धेरै नै मार्का पार्ने गरेको छ, तर छोरी मान्छेले पनि के गर्न सकिन्छ भन्ने कथामा आधारित छ यो चलचित्र होइन।
यसमा केटा मान्छे चाहिँ छैन है?
केटा मान्छे एकजना हुनुहुन्छ।
ए, एकजना मात्रै हुनुहुन्छ।
हजुर।
ए, अनि यो तपाईँको गीत सङ्गीतको बारेमा केही कुराकानी गरौँ। तपाईँ गीत सङ्गीतमा सानोदेखि कतिको रुचि राख्नुहुन्थ्यो?
म चाहिँ सानैदेखि एकदमै है, मेरो चाहिँ सानैदेखिको मेरो आफ्नो लक्ष्य, मेरो एम, म राम्रो सिङ्गर बन्छु, म यो देशको लागि एकदम राम्रो गहनाको रूपमा म सिङ्गर बन्न चाहन्छु, म कलाकारिता क्षेत्रमा आबद्ध रहन्छु। त्यही भएर सानैदेखि म विभिन्न प्रोग्रामहरूमा पार्टिसिपेन्ट बन्दै पनि आएँ। स्कुलदेखि लिएर हरेक ठाउँमा प्रोग्रामहरूमा पनि हिँड्ने गर्थेँ र अहिलेसम्म म सिङ्गिङ क्षेत्रमै छु।
अहिले पनि लागिरहनु भएको छ।
हजुर, लागिरहेको छु।
यो सिङ्गिङ क्षेत्र र नि क्षेत्रमा आउनलाई तपाईँलाई कोबाट प्रेरणा पाउनुभयो र के कस्तो वातावरण थियो यो तपाईँको सिङ्गिङ क्षेत्रमा आउनलाई?
हजुर, खासमा मलाई चाहिँ मेरो आदरणीय अङ्कल माकिम राई हुनुहुन्छ, मेरो कान्छा अङ्कल, उहाँकै प्रेरणा, उहाँको सपोर्टले गर्दा उहाँले मलाई धेरै नै सपोर्ट गर्नुहुन्थ्यो। धेरै राम्रो गाउँछौ तिमीले, केही गर्नुपर्छ भनेर उहाँले धेरै सपोर्ट गर्नुहुन्थ्यो। सो मेरो फ्यामिली सबैले नै अहिले सपोर्ट गर्नुहुन्छ, तर धेरै पहिला चाहिँ मेरो अङ्कलको प्रेरणाबाट चाहिँ म यो क्षेत्रमा लागि परिरहेकी छु।
लागिरहनु भएको छ।
हजुर,
तपाईँले कुन कुन विधा गीत गाउनुहुन्छ?
म प्रायः सबै विधाकै गीत गाउँछु।
सबै विधा।
हजुर,
तपाईँ यस्तो हुन्छ नि, अहिलेको युवा युवती प्राय पप गीततिर पनि ढल्केको देखिन्छ होइन? तपाईँ चाहिँ बढी अब मनपर्ने गीत चाहिँ गाउन मनपर्ने कुन कुन खालको गीत मन पराउनुहुन्छ?
म प्रायः गीतहरू अब समग्रमा भन्ने हो भने सबै खालकै गाउँछु होइन, तर पनि मेरो बेस्ट चाहिँ क्लासिकल गीतहरू, क्लासिक प्लस चलचित्र गीतहरू होइन, अनि आइटम सङहरू एकदमै मनपर्छ। पप गीतहरू पनि गाउँछु त्यति नै। हजुर हजुर, मैले आफैले खेलेको फिल्ममा चाहिँ मैले आफैले नै भोकल गरेको छु होइन, मेरो आफ्नै आवाजमा रहेको मेरो फिल्मको गीतहरू मेरो नै हो।
चलचित्र पनि गाउनुभएको छ?
हजुर,
त्यो गीत चाहिँ त थोरै सुनाइदिनु मिल्छ?
त्यो गीत चाहिँ अब अहिले नै चाहिँ अलिकति सुनाउन गाह्रो हुन्छ होइन, किनभने हजुर सम्झिन छ तैपनि हामीले चाहिँ फिल्मको अब अहिलेसम्म हामीले रिलिज गराएको छैनौँ, त्यही भएर हजुर हजुर छैन, त्यही भएर त्यसलाई चाहिँ अलिकति हाम्रो डाइरेक्टर साहबको अनुमति लिनुपर्ने हुन्छ होइन, त्यही भएर हजुर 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 नमिल्ने उहाँहरूको सर्त त्यस्तै राखेको छ है।
ए, अहिले चाहिँ सम्झिन गाह्रो हुन्छ। ए अडियो लन्च पनि गर्नुभएको छैन अहिले चाहिँ त अनुमति नै नलिकन निकाल्नु नमिल्ने छ। तपाईँको
हजुर,
अरू अलिकति चर्चित गीत, तपाईँले चिनाएको चर्चित गीत चाहिँ कुन छ त्यस्तो?
मेरो चर्चित मैले चिनाएको गीत एउटा पश्चिमे लोकगीत छ होइन, आदरणीय दाई राजन छेत्री उहाँसँग एउटा पश्चिमे लोकगीत छ। त्यस्तै गरी पछिल्लो चाहिँ आइत लिम्बू भन्ने भाइसँग एउटा कुन्नी कसले बोलाइ चाहिँ लाग्यो भन्ने सङले चाहिँ धेरै नै पूर्वमा चाहिँ धेरैले नै हजुर अझै हजुर चिनायो।
अहिले अझै बढी चिनायो। ए, पहिलो गीत चाहिँ त थोरै गुनगुनाइदिनुहोस्।
हजुर, मेरो पहिलो गीत चाहिँ अब एउटा इटहरी नगरपालिकाको थियो,
कुन लोकदोहोरी टाइपको चाहिँ छ कि कस्तो गीत हो?
लोकदोरी राजन छेत्रीसँगको मेरो लोकगीत नै छ होइन, उहाँसँगको पनि छ।
हजुर
र त्योभन्दा फर्स्ट मेरो रेकर्डिङ भनेको इटहरी नगरपालिकाको हाम्रो सबै ग्रुपिङ थियो, त्यस्तै छ,
हजुर, त्यो गीत थोरै सुन्न सकिन्छ हाम्रो दर्शकहरूलाई?
सुनाउनु पर्ने। ठिकै छ। सललल बग्दै आयो सुनकोसीको पानी, सललल बग्दै आयो सुनकोसीको पानी, माछी जस्तै खेली बिताउ हाम्रो जिन्दगानी, यति मिठो मायाको साथ झल्को आउँछ नौ दिनै नौ रात, यति मिठो मायाको साथ झल्को आउँछ नौ दिनै नौ रात। Thank you.
धन्यवाद। अनि यो गीतले चाहिँ तपाईँलाई चिनायो होइन, पूर्वमा चाहिँ चिनायो।
हजुर हजुर, पूर्व पश्चिममा पनि सायद चिन्नुहुन्छ होला, किनभने यो पश्चिमी लोकगीत भयो होइन, त्यही भएर प्रायः पश्चिममा पनि चिन्नुहुन्छ होला, कमै मात्रा, पूर्व जतिको त चिनिँदैन तैपनि केही हदले चाहिँ चिन्नुहुन्छ होला।
हजुर हजुर हजुर। ए, तपाईँले गीत सङ्गीत त निकाल्नुभयो, यो अहिले यो पछिल्लो समय यो एउटा एउटा गीत निकाल्ने पनि चलन छ, यो तपाईँले चाहिँ एल्बम नै निकाल्नु भएको छ कि एउटा एउटा नै गीतबाट तपाईँले सुरु गर्नुभयो?
हजुर, मैले एल्बम चाहिँ आफ्नो सोलो एल्बम छैन, कलेक्सन एल्बममा चाहिँ छु म है। तिमीले त बिर्स्यौ अरे भन्ने एउटा हाम्रो कलेक्सन एल्बम, आदरणीय दिदी मेलिना राई, आइत लिम्बू र मेरो हामी तिनजनाको हाम्रो कलेक्सन एल्बम हजुर त्यसमा चाहिँ छ। अरू चाहिँ मैले त्यस्तो आफ्नै एल्बम चाहिँ गरेको छैन हजुर, छैन हजुर।
ए, आफ्नै चाहिँ गर्नुभएको छैन, गर्ने सोचमा हुनुहुन्छ?
गर्ने सोचमा चाहिँ छु, अबको दिनहरूमा हेर्दै जाउँ।
यो तपाईँ यो स्टेज प्रोग्रामहरूमा कतिको जानुहुन्छ, यो बारेमा केही भनिदिनु न।
स्टेज प्रोग्राम त म धेरै मात्रामा गइरहेको हुन्छु है, पहाड तथा इन्डियासँग पनि म स्टेज प्रोग्रामको लागि पुगेको छु। अस्ति भर्खरै मात्र पनि इलाम माङ्सेबुङ भन्ने ठाउँमा आदरणीय दादा सङ्गीतकार प्लस गायक दाई तङ्क बुढाथोकी उहाँसँग हाम्रो प्रोग्राम सँगै थियो, सकेर चाहिँ म अहिले काठमाडौँ आएको अवस्था हो। हजुर,
यो स्टेजमा जाँदा चाहिँ दर्शकहरूले कुन खालको चाहिँ कस्तो खालको गीत चाहिँ अलि सुन्न मन पराउनुहुन्छ?
स्टेजमा भनेको अलिकति सेन्टिमेन्टल सङ भन्दा पनि अलिकति उफार्ने है, अलिकति आइटम र डान्सिङ गीतहरू नै मन पराउँछन्। सो आफूले गाउँदाखेरि पनि आफूले पनि मजा हुने र दर्शकलाई पनि त्यति नै इन्जोय हुने है, त्यही भएर म चाहिँ प्रायः स्टेजहरूमा चाहिँ आस्था राउत र आस्था बी, इन्दिरा जोशी उहाँहरू तिनजनाको गीत चाहिँ म एकदमै गाउने गर्छु होइन।
उहाँहरूको गीत गाउनुहुन्छ प्रायः।
हजुर हजुर,
तपाईँले चाहिँ कतिको उफार्नु भएको छ?
मैले जो सोचेको भन्दा पनि धेरै नै उफारेको छु। हजुर,
काठमाडौँमा पनि स्टेजहरूमा जानुहुन्छ?
त्यस्तो अवसर मिल्यो भने जान्छु।
ए, अवसर मिल्न पऱ्यो होइन? ए, अनि अब तपाईँको अब मोडलिङ र नि गायकी त भइहाल्यो, अब यस सँगसँगै अब तपाईँको पछिल्लो योजना र नि भोलि गर्ने अब योजना के छ भनिदिनु।
मेरो चाहिँ पछिल्लो योजना भन्दा पनि अब भन्नुपर्दा चाहिँ म चाहिँ खास आफूलाई यही क्षेत्रमा आबद्ध छु। सो सानैदेखिको मेरो लक्ष्य पनि यही हो। म जुनसुकै अवस्थामा पनि म यो कलाकारिता क्षेत्रदेखि म आउट कहिले पनि हुन्न है। जस्तोसुकै परिस्थितिमा पनि मैले यो कलाकारिता क्षेत्रमा चाहिँ आबद्ध भइ नै रहनेछु। र मेरो सानैदेखिको मेरो आफ्नो एउटा इच्छा होइन, समाजसेवी, म समाजको लागि पनि केही गर्न चाहने समाजसेवी, विभिन्न अब पूर्वतिरको धरानदेखि लिएर इटहरीसम्मको बाल आश्रमदेखि लिएर वृद्धाश्रमसम्म कहिलेकाहीँ चाडबाडको क्रममा चाहिँ पुग्ने गर्छु होइन। वृद्धाश्रममा गएर आमा बुवाहरूसँग बसेर केही रमाइलो कुराहरू गर्दै उहाँहरूको मनलाई आफूप्रति तानेर उहाँहरूसँग रमाइलो कुरा गरेर आफूले सक्ने खालको उहाँहरूलाई हेल्प गरेर म त्यति कामहरू गरिरहेको हुन्छु।
समाजसेवामा पनि यतिकै व्यस्त हुनुहुन्छ। हामीले सुनेको छु तपाईँ खेल जगतमा पनि हुनुहुन्थ्यो अरे, तपाईँले कुन खालको खेल चाहिँ खेल्नुभयो?
सानैदेखि मेरो खास फेभरेट गेम भनेको चाहिँ भलिबल होइन। म भलिबल गेम भोजपुरको जिल्लासम्म म धरान पब्लिक स्कुलदेखि म गेमको लागि पनि पुगेको थिएँ र भलिबल गेम पनि खेल्छु। फुटबल पनि हल्का खेलिन्थ्यो र बेसी चाहिँ बास्केटबलहरू, त्यस पछाडि हल्का कराते पनि सिकेँ।
हजुर, 3 साल चाहिँ मैले कराते पनि पहिलो बेल्टसम्म मैले गरेँ। हजुर, मार्सल आर्ट हजुर।
अहिले मलाई त ढाल्नुहुन्न नि,
होइन होइन, त्यस्तो तपाईँले के गर्नुभएको छैन, यति राम्रो मसँग इन्टरभ्यू लिइराख्नु भएको छ होइन।
मैले अब कुनै प्रश्नहरू अब बढी सोधेँ भन्ने हिसाबले।
हजुर, होइन होइन, त्यस्तो हजुर जस्तो मिडियाकर्मीले मैले हजुरलाई नै त्यस्तो गरेँ भने त कहाँ अब म कसरी, अरूले मलाई कसरी चिन्ने हो र, होइन र?
यो तपाईँले यो गेम पनि सिक्नुभयो होइन, यो गेम चाहिँ कहाँनिर काम लाग्दो रहेछ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
अब यो चाहिँ कहाँनिर काम लाग्छ भन्दाखेरि अहिले चाहिँ विशेष मैले यो कराते सिकेँ है, मार्सल आर्ट सिकेँ। यसलाई चाहिँ मैले मुभी गरेको छु अहिले, त्यही थ्री गर्ल्स। त्यसमा टोटल जस्तै यो एक्सन मुभी हो होइन, अब हाम्रो फाइटको बेसी सिनहरू छ। मैले यो मार्सल आर्ट सिकेर धेरै राम्रो काम गरेँ जस्तो फिल भयो होइन। जस मैले यसमा चाहिँ फुल्ली मेरो फाइटको सिनहरूमा चाहिँ मलाई त्यस्तो अप्ठ्यारो फिल भएन, मलाई एकदम सहज भयो। सिक्नु एकदम आवश्यकता छ, जस धेरै नै यसले चाहिँ हामीलाई सपोर्ट गर्दो रहेछ।
खेल जगतदेखि लिएर अब गीत सङ्गीतदेखि लिएर मोडलिङमा पनि यतिकै सक्रिय हुनुहुन्छ होइन। उहाँ मल्टी ट्यालेन्ट व्यक्तित्व हुनुहुन्छ। यसले गर्दा पनि उहाँले विभिन्न फिल्महरूमा पनि खेल्नु भएको छ र गीत सङ्गीत निकाल्नु भएको छ। तपाईँको लोकदोहोरी गीत त सुनिहाल्यौँ होइन, अब अन्य विधाको गीत पनि केही छ भने थोरै भनिदिनुहोस्।
मलाई एकदमै मनपर्ने इन्दिरा जोशी दिदीको एउटा गीत छ होइन, म त्यो गीत चाहिँ थोरै गुनगुनाएर हजुरहरूलाई सुनाउनेछु, प्लस मेरो दर्शकहरूलाई पनि। सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, हे सानो माया आउन वर भन्छन् सबै गाउँका मोरा, हे सानो माया के छ खबर, चौबन्दी चोली अनि रातो घङ्गरा, चौबन्दी चोली अनि रातो घङ्गरा।
हस्, धन्यवाद। एकदमै राम्रो गीत सुनाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र तपाईँलाई हामीले भन्न सोध्न छुटेको र तपाईँलाई भन्न मन लागेको केही कुराहरू छ भने भनिदिनुहोस् न।
लगभग मेरो पनि त्यति नै हो। प्लस अब म भर्खरै यो सङ्गीत क्षेत्र, सङ्गीत यात्रामा म अगाडि बढिरहेको छु। मैले धेरै वर्ष अगाडिदेखि सिक्ने क्रमहरू छँदैछ होइन, मैले सिकिरहेको छु। प्लस अब अहिले चाहिँ भर्खर म लागि परिरहेको छु। मलाई दर्शकवृन्द सम्पूर्णले मलाई माया गरिदिनुहोस् र हजुरहरूले मलाई सपोर्ट गर्नुहोस्। म अवश्य पनि हजुरहरूको लागि एकदमै प्रिय गायिकाको रूपमा चिनिन पाऊँ, यही छ मेरो हजुरहरूप्रति सम्पूर्णलाई मेरो अनुरोध। धन्यवाद।